नन्दप्रसाद रूपाखेतीज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हजुरलाई पनि धन्यवाद। र हामी जन अान्दाोलनका घाइते योद्धाहरूलाई खोजनीति गरेर यहाँसम्म बोलाएर मनको बह पोख्ने अवसर दिनुभएकोमा म नन्दप्रसाद रूपाखेती जन आन्दोलन घाइते तथा घाइते पीडित समाजको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु सर।
शहीदको सपना साकार पारौँ, सम्पूर्ण घाइते योद्धाको कदर गरौँ। साकार र कदर कति भयो जस्तो लाग्छ?
शहीदको सपना साकार जति बेला भएको थियो, संविधान बन्यो, शहीद बगाएको रगतको संविधान त बनेको थियो नि, संविधान बन्यो। भोलिपल्ट पाना पल्टाउँदाखेरि शहीद तथा घाइतेहरूको कुनै पनि अभिलेख नलेखिसकेपछि शहीदको सपना साकार भएको अनुभव हामीले गरेनौँ। र घाइतेहरूको भन्नुपर्दा घाइतेहरू घाइते बनिराखे। जति बेला संविधान बन्यो हामीले धेरै खुसी भयौँ कि हामीले सकि नसकिकन मैनबत्ती बालेर चाहिँ खुसी मनायौँ। भोलिपल्ट चाहिँ संविधानको पाना पल्टाउँदाखेरि चाहिँ हाम्रा हक अधिकार कुनै पनि समावेश नसकेपछि हामीहरूको रगतमाथि होली खेलेको अनुभव हामीले गऱ्यौँ र घाइते शहीदको सपनामा दलहरूले चाहिँ एउटा कुठाराघात गरेकै हो।
घाइते मात्रै भन्दा अलि रुखो जस्तो लाग्छ होइन? यो घाइते योद्धाहरूको त कदर हुनुपर्थ्यो। यो कदर कहीँ कतैबाट भए जस्तो लाग्छ कि लाग्दैन? सरकारी होइन, यो जनस्तर कहीँ अनुभव गर्नुभएको छ?
अब हामी 72 सिटको जनआन्दोलन जति बेला सुरु भयो, नेपालमा सामन्ती राजतन्त्र च्यानमा गाडेर लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि भनेर आन्दोलन उठाइयो। चैत 24 गतेबाट वैशाख 11 गतेसम्म चलेको आन्दोलनमा 7 राजनीतिक दलको सहभागितामा आन्दोलन चलेको थियो। त्यो बेलाको आन्दोलनको मुख्य भनेकै नारा भनेकै सामन्ती राजतन्त्रलाई च्यानमा गाडेर गणतन्त्र स्थापना गर्नु थियो। बालकदेखि वृद्धसम्म आन्दोलनमा सरिक हुनुभएको थियो। कुनै पाइन्छ भन्ने भन्दा पनि केही ल्याउनुपर्छ राज्यमा भनेर हामी आन्दोलनमा सरिक भएका थियौँ। हामीलाई प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रालय हामीले मागेका पनि थिएनौँ त्यस बेला पनि। र हामी ढलिसकेपछि पनि त्यस बेलाको राज्यले हल्का फुल्का उपचार गर्यो होइन। कलाकार महजोडी हरिवंश दाई र मदनकृष्ण दाईले कोष खडा नगरिदिनु भएको भए सायद हाम्रो उपचार पनि हुँदैन थियो। र जनआन्दोलनले 19 दिनपछि नेपालमा लोकतन्त्र स्थापना भयो र हामी धेरै खुसी भएका थियौँ। लोकतन्त्र आयो, अब त हामीले गरेको बलिदानको त कदर पक्कै हुन्छ, हामीले बगाएको रगतको पक्कै सम्मान हुन्छ। 25 जना 26 जना शहीद हुनुभएको छ, उहाँहरूको पनि पक्कै पनि राज्यले चासो लिएर चाहिँ हेर्छ भन्ने कुराहरू थियो। तर त्यो चाहिँ आशा निराशामा बदलेको छ सर।
समाज ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाज भन्ने एउटा होइन स्थापना गर्नुभयो एउटा सङ्गठन। यो सङ्गठनको स्थापनादेखि अहिलेसम्म के कस्तो क्रियाकलाप छ त्यसको बारेमा पनि छोटकरीमा जानकारी पाउन।
अब ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाज हामी घाइतेहरूकै सहभागितामा हामीले संस्था दर्ता गरायौँ। घाइतेहरूको माग सम्बोधन पक्कै हुन्छ, संस्था नै गइसकेपछि राज्यका चाहिँ सञ्चालकहरूले गर्छन् भन्ने हिसाबमा हामीले संस्था बनायौँ। हामी धायौँ पनि, वर्षौँ धायौँ, महिनौँ धायौँ, कुनै पनि 11वटा सरकार बन्यो, 11वटै प्रधानमन्त्री भेट्न पाएका छैनौँ। हाम्रो समस्या गेटमा बस्ने सेक्युरिटीले बुझ्छ र हामीलाई फुर्काइदिन्छ र मन्त्रीलाई फोन गरेर आउने होइन, हामीहरूलाई फोन गरेर आउनुपर्छ भन्ने हिसाब उहाँका पिएहरूबाट आउँदाखेरि चाहिँ साँच्चै नै त्यो क्षण चाहिँ नमिठो हुँदो रहेछ। हाम्रो त्यो हिजोको त मिठो खुसी आज नमिठो भई अमिलिएको छ सर।
समाज स्थापना गर्दाखेरि को को संलग्न हुनुहुन्छ?
हाम्रो संस्थामा अध्यक्ष सोमप्रसाद मुडभरी, त्यसबेला उपाध्यक्ष पदमप्रसाद गोलागाई हुनुहुन्थ्यो, उहाँ बिमारी नै हल्का हुनुहुन्छ। अर्को राई हुनुहुन्छ, उहाँको दुइटै आँखा गुमेको छ, उहाँ पनि सदस्य हुनुहुन्थ्यो रमेश राई। सचिव आशिष नेपाल यहीँ हुनुहुन्छ अहिले, उहाँ पनि ठुलो भूमिका निर्वाह गर्नुभएको छ जनआन्दोलनमा पनि र संस्थामा पनि उहाँले ठुलो भूमिका छ। म आफै कोषाध्यक्ष छु संस्थाको। संस्थाको चाहिँ ले हामीले पीडित बालबालिकाको लागि पनि सङ्घर्ष गरेर शिक्षाको लागि हामी लड्यौँ, काहीँ रूपमा सफल भएको छौँ, काहीँ विफल भएको छौँ, तर हामीले अहिलेसम्म उपचार पाएका छैनौँ। घाइते साथीहरूको चाहिँ नाजुक अवस्था हुँदा पनि राज्यका सञ्चालकहरूबाट चाहिँ हामीहरूको खोजनीति नगरिँदा चाहिँ जति जति हाम्रो मिडियाले खोजनीति गर्छ, सम्मान गर्छ, त्यो चाहिँ राज्यबाट नपाउँदाखेरि चाहिँ हिजो त्यो बगाएको रगतको चाहिँ अपमान भएको अनुभव हामीले गर्छौँ। जनआन्दोलनमै मरेको भए पनि हुन्थ्यो, कमसेकम शहीद भइन्थ्यो, सबैले चिन्थे, एक वर्षमा एकताल त कमसेकम माला त लगाइदिन्थे भन्ने चाहिँ हाम्रो त्यो चाहना बढेको छ अहिले।
62-63 को आन्दोलनमा घाइते भएपछि सामान्य उपचार हुँदा होइन, हरिवंश महजोडीहरूको जो सहयोग भयो भन्नुभयो होइन, त्यसपछि आएर 2066 सालमा तपाईँले यो समाज तपाईँहरूको समूहले स्थापना गर्यो। अब यो समाज स्थापना सँगसँगै तपाईँहरूसँग त डाटा पनि होला, कति घाइते भएछन्?
अब त्यस बेला जनआन्दोलनमा पुरा तथ्याङ्क नलिसकेको नै अनुभव होला। डाक्टर सुधा शर्माले विभिन्न अस्पतालमा गएर तथ्याङ्क सङ्कलन गर्नुभएको रहेछ, किताबै छापिएको थियो। 13,000 चान्चुन 856 समथिङ त्यस्तै त्यस्तै चाहिँ डाटामा छ। 4,000 समथिङले परिचय पत्र प्राप्त गर्नुभएको छ। कतिपय साथीहरूबाट बिना खबर अथवा उहाँहरूको चाहिँ थाहा नभएको अनुभव पनि होला। र मैले हजारौँ घाइते साथीहरूको प्रतिनिधित्व गरेर बोल्दाखेरि म चाहिँ के भन्छु भने जनआन्दोलनका जति पनि साथीहरू हुनुहुन्छ हाम्रो संस्थामा सम्पर्कमा रहनुहोला। राज्य सञ्चालन गर्ने मान्छेहरूले हामीलाई व्यवस्था गरे पनि हामी सक्दो सहयोग मिडिया मार्फत हुन्छ अथवा कसरी हुन्छ तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने अभियानमा हामी छौँ।
यो तपाईँहरूको डाटामा मैले एकैछिन रोक्न खोजेँ। डाक्टर सुधा शर्माले लगभग 13,000को हाराहारी भन्नुभयो होइन, लगभग 14,000 भनौँ। सरकारी तथ्याङ्क चाहिँ कति जति छ, त्यो प्राप्त गर्नु भएको छ कि भएको छैन, या फेरि सरकारले तथ्याङ्क नै समावेश खोजबिन नै गरेको छैन?
अब राज्यले त्यस बेलामा डाक्टर सुधा शर्माको तथ्याङ्कलाई नै मैले बढी मान्यता दिएको कारणले नै चाहिँ समिति जनआन्दोलन घाइते उपचार समन्वय समिति भन्ने खडा भएको थियो। कृष्ण किशोर घिमिरे संयोजक हुनुहुन्थ्यो, उहाँकै सिफारिसमा हामीले उपचार पाएका थियौँ। उहाँकै सिफारिसमा केही सहयोगहरू परिचय पत्र प्राप्त गरेपछि 10,000, 15,000, 20,000 यस्तो सहयोग पनि पाएको थियौँ। मैले 10,000 पाएको थिएँ, हजुरलाई किन ढाँट्नु होइन, 10,000 पाएको हो मैले। त्यसपछि हामीले केही पनि पाएका छैनौँ। आज हामी एकदम जीवन मरणको दोसाँधमा छटपटाइरहेका छौँ सर, दुःख लाग्छ। रोजगारीको लागि धेरै भौतारेको थियौँ हामी घाइते साथीहरू, कहीँ रोजगारी मिलेन, कसैले वास्ता गरेन। हालमा एउटा उद्योगमा युनिभर्सल ग्रुप अन्तर्गत गोलिस्टार जुत्ता कम्पनीमा काम गर्छु।
अहिले जनआन्दोलनको घाइते योद्धाहरूको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ के कस्तो छ?
अहिलेको अवस्थामा राज्यका बाट अपमानित भइसकेपछि काम गर्नै नसक्ने घाइते साथीहरू धेरै हुनुहुन्छ। सकि नसकी काम हामीले पनि गरिरहेका छौँ। उहाँहरूको चुलो बलेको छ कि छैन, उहाँहरूले औषधि उपचार पाउनु भएको छ कि छैन भन्ने खोजनीति राज्यले गर्नु पर्थ्यो। हजारौँ घाइते साथीहरूको दुःख छ। कतिपय साथीहरू आँखा देख्नुहुन्न। हाम्रै अध्यक्ष सोमप्रसाद मुडबरी -10 को चस्मा लगाउनुहुन्छ उहाँले, र उहाँको दिनचर्या दुःख छ। राज्यले उहाँहरू हामीहरू राज्य हरेकलाई चाहिँ नसमेट्दाखेरि चाहिँ दुःख लाग्छ सर।
तपाईँको अवस्था चाहिँ
मेरो अवस्था, म दैनिक 300 को औषधि खान्छु। हाल गोल्ड स्टार जुत्ता कम्पनीमा काम गर्छु। त्यहाँको व्यवस्थापक अमीर प्रताप जबराले जागिर दिनुभएको थियो र जसोतसो बाँचेको छु।
जनआन्दोलनमा घाइते चाहिँ कस्तो कस्तो अवस्था छ, त्यो चोट कस्तो लाग्यो त्यसको बारेमा पनि बुझाउनु।
मैले 62-63 को जनआन्दोलनमा गीत गाउँदै गर्दा, म परिवर्तनकारी गीत अहिले पनि गाउँछु होइन, गाउँदै गर्दा एकाएक प्रहरीबाट अत्याधिक रूपमा बल प्रयोग भएको थियो। मेरो टाउकोमा 24 टाँका लगाइएको छ प्रहरीको लाठी र बुट प्रहारबाट, किनकि म भाग्ने खालको मान्छे थिइनँ। प्रहरीसँग लाप्पा खोज्न खोज्दा प्रहरीबाट ममाथि आक्रमण भएको हो र एउटा पुरै छापामार शैलीमा आक्रमण हुन्थ्यो त्यस बेला, र म ढल्न पुगेँ र नेपाल आमाको लागि एक मुठी रगत बगाउँदा पाउँदा अत्यन्त खुसी भएँ। तर राज्यले गरेको अहिले गरेको दुर्व्यवहार देख्दा चाहिँ ओहो, जनआन्दोलनमै मरेको भए पनि हुन्थ्यो, कमसेकम यो दुन यो पीडा त हुँदैन थियो भन्ने चाहिँ अहिले लागिरहेको छ सर।
यो संस्थासँग आबद्ध पनि हुनुहुन्छ होइन, अब संस्था खोलेर मात्रै संस्था जीवित हुँदैन, न तपाईँहरूको जनआन्दोलनको घाइते योद्धाहरूलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर, हुँदैन।
अब यो समन्वय गर्नुपर्ने होला विभिन्न सङ्घ संस्थासँग, सरकारसँग। समन्वय चाहिँ को कोसँग भएको छ अहिलेसम्मको अवस्थामा?
अहिलेसम्म समन्वय हामीले चाहिँ एउटा सामाजिक काम गर्ने व्यक्तिहरूलाई हामीले खोजनीति गर्दछौँ। जस्तै नेपाली जनआन्दोलनको चाहिँ परिचय पत्र प्राप्त गर्नको लागि हामी घाइते हौँ भन्नको लागि र हामी यहाँसम्म आउनको लागि डोराउने हरिभक्त दाई र मदन कृष्ण दाईलाई नै उहाँहरूलाई नै म अभिभावक मान्छु। उहाँहरूले कोष खडा नगर्नु भएको भए सायद हाम्रो उपचार हुँदैन थियो र पैसा सङ्कलन पनि हुँदैन थियो। उहाँहरूले पैसा दाखिला गरिदिनु भएको र देश विदेशमा बस्ने नेपालीहरूबाट सहयोग आएको कारणले हामीले रगत थमाउने र केही हल्का फुल्का उपचार पाएका थियौँ। र उहाँहरूसँग समन्वय गरेर ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजलाई जीवित राख्नुपर्छ है, जनआन्दोलनको उपलब्धिको रक्षा हुनुपर्छ है भन्ने अभियानमा घाइतेहरू लागेका छन् सर।
समन्वय त्यसो भनेपछि अहिले सङ्घ संस्थाहरूसँग सरकारले त सहयोग गरेन भनिसक्नु नै भयो होइन।
हजुर।
आन्दोलनको उपलब्धि नेताहरूले मात्रै स्वाद लिए होइन, घाइते योद्धाहरूको चाहिँ अवस्था सम्मान त परै जाओस् होइन, रोजगारी अन्य कुराहरू त परै छन्, अब त्यसको उल्टो व्यवहार पाउँदा चाहिँ कस्तो लाग्छ?
अब जनआन्दोलनका घाइतेहरूलाई रोजगारी दिनुपर्छ, रोजगारी भनेर क्याबिनेटबाट पनि पारित भएको थियो, मैले साल बिर्सेँ। र अहिले घाइतेहरूको तथ्याङ्क राज्यलाई छैन कि। अनि हामीले किन राज्यसँग के भन्यौँ त भन्दा यदि जनआन्दोलनको घाइतेहरूको माग सम्बोधन गर्नुहुन्न भने, यो लोकप्रिय मिडियाबाट बोल्नुपर्दा घाइतेहरूको व्यवस्था गर्नुहुन्छ राज्यले र घाइतेको चाहिँ मागलाई सम्बोधन गर्नुहुन्न होइन, हामीले लडेको बलिदान एउटा नाजायज थियो भन्नु हो भने प्रधानमन्त्रीज्यूले बोलिदिनुहोस्, गृहमन्त्रीज्यूले बोलिदिनुहोस्, राज्यका ठुल्ठुला निकायमा बस्ने व्यक्तिहरूले बोलिदिनुहोस् कि जनआन्दोलनको घाइतेहरूको कुनै पनि भूमिका थिएन भनेर। हामी आफ्नै तरिकाले लड्छौँ होइन। र आज हामीले चाहिँ दुःख साथ भन्नुपर्दा हामीहरूलाई बाँच्न गाह्रो भएको छ कि बाँच्नको लागि केही देऊ, केही त गर राज्यले। मैले गाउँदाखेरि पनि भनेको छु गीतबाट पनि होइन, केही त देऊ राज्यले हामीलाई होइन। र राज्य सञ्चालन गर्ने मान्छेहरू घाइते नै छ कि छैनन्, जनआन्दोलन भएको थियो र भन्छन् कि भन्ने चाहिँ अहिले हामीले आफैले सोचिरहेछौँ कि जनआन्दोलन भएको थियो र होइन, कसैलाई ककनी ब्यारेकमा थुनेको थियो भने कसैलाई कता राखिएको थियो।
महसुस पनि त्यस्तो भइरहेको।
दाम्लो हामीले फुकाएका थियौँ नि त, दाम्लो हामीले फुकायौँ। हामीले प्रहरीको अगाडि निर्मम भएर हाम्रो निजी स्वार्थको लागि उभिएका थिएनौँ सर होइन। हामीले देश परिवर्तनको लागि लडेका थियौँ कि आज देश परिवर्तन एउटा पाटोमा रह्यो, नेता परिवर्तन भएका छन्, उनीहरूले मोजमस्ती छ, उनीहरूको उपचार गर्नु पऱ्यो भने विदेशमा गइन्छ, करोडौँ खर्च गरिन्छ। र हाम्रो घाइतेहरूको उपचार, नेपाली जनताकै गरिब चाहिँ दिनदुखीको उपचार चाहिँ वीर अस्पतालमा पनि गर्न पाइँदैन, किनकि हामीसित पैसा छैन कि हामीसित 2 रुपियाँको सिटामोल खाने पैसा छैन, उनीहरूले 2 करोड खर्च गर्छन् अनि दुःख लाग्छ भन्नुहोस् त होइन।
18 करोड, एकजनाले 18 करोड।
हामीलाई अनि के हामीलाई न्याय गर, के हामीलाई गोली ठोकेर मारिदेऊ राज्यलाई भनिरहेको छु मैले। गीत मार्फत नै विगतमा भन्छु म, हल्का गीत पनि सुनाउला हजुरलाई होइन, गीतबाट पनि भनेको छु मैले, कि त मारिदेऊ हामीलाई, इन्काउन्टर भन्छन् अहिले त सजिलो आयो कि सिद्धियो नि त। अनि विरोध गर्ने मान्छे नै हुँदैन, लोकतन्त्रमा त विरोध गर्न पाइन्छ नि, तर हामीले विरोध पनि होइन, यो त एउटा पीडा पोखेको हो मिडियाबाट आएर।
तपाईँ गायक पनि हुनुहुँदो रहेछ भनिहाल्नुभयो होइन, गीत मार्फत पीडा पोखेको छु, त्यो दुई टुक्का हामी पनि सुनौँ न त।
एउटा हजुरलाई मेरो देश बन्छ भने मर्छु भनी हिँडे, अँध्यारोमा घामको किरण छर्छु भनी हिँडे, न त शहीद हुन सके न सकुशल रहे, आज यसै थला परे घर न घाट भए, बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। नेता तिमीले कसम खाँदै भाषणमा भनेको, नेता तिमीले कसम खाँदै भाषणमा भनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको। सबै बाँच्न पाउनु पर्छ गरी आफ्नै जो हो, जनतालाई नै गोली ठोक्न आदेश दिनेको, जनतालाई नै गोली ठोक्न आदेश दिनेको हो। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती। जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, चिल्लो गाडी यिनले पाछन् भत्ता पनि खाछन्। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। रायमाझी आयोग बन्यो कारबाही गर्न भनी, रायमाझी आयोग बन्यो कारबाही गर्न भनी, कहाँ गयो त्यो मुद्दा खोज्दैछु म पनि, कहाँ गयो त्यो मुद्दा खोज्दैछु म पनि। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। हाम्रा देशका नेताज्यूले मन्त्री खान्छन् रोजी, हाम्रा देशका नेताज्यूले मन्त्री खान्छन् रोजी, बेपत्ता नागरिकको कसले गर्ने खोजी, बेपत्ता नागरिकको कसले गर्ने खोजी। बेपत्ता परिवार बसिरहेछन् रोई, बेपत्ता पार्नेलाई कारबाही गरे खोइ। शहीदको रगतमा नखेल है होली, यस्तै भइराखे नेपाल के हुने हो भोलि। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। कमिला र माउरी हेर मिली बस्छन् कति, विवेक हुने मान्छेको नै बिग्रेको छ मती, विवेक हुने मान्छेको नै बिग्रेको छ मती।
यो वास्तविकता झल्काउने तपाईँको गीत होइन। अब आन्दोलनमा सहभागी त सारा नेपाली भए होइन, घाइते पनि हुनुभयो। त्यतिखेरको जो एउटा देशको लागि गरिरहेको छु, बलिदान दिन तयार छु भन्ने भावना अब घाइते भएपछि अहिले होइन अप्ठ्यारो काम पनि गर्न सक्दिनँ भन्नुभएको छ, टाउको समस्या छ, दैनिक दबाई पनि खाइराख्नु भएको छ, पछुतो लाग्दैन आजभोलि आएर?
हजुरले एकदमै आँसु रोकिरहेको छु सर मैले होइन। पछुतो यस मानेमा लाग्छ मलाई, किनकि हाम्रो निजी स्वार्थ थिएन, देश परिवर्तनको लागि मर्नको लागि हामी गएका थियौँ, मरिएन, नेपाल आमाको लागि रगत बगाइयो, इतिहासको पानामा नाम लेखाइयो भन्नुपर्छ। र हामीलाई पछुतो लाग्नुको कारण चाहिँ के छ भने राज्य किन हामीप्रति उदासीन छ, कि किन हामीप्रति बेखबर छ। लोकतन्त्र दिवस मनाउँछ, गणतन्त्र दिवस मनाउँछ, जनआन्दोलन दिवस मनाउँछ, हामीहरूलाई सम्झिँदैन, हामीलाई दुःख लाग्छ कि किनकि संविधान नबन्दा हामी जति पीडित कोही पनि थिएन। मैले संविधान बनाऊ भनेर नि गीत गाएँ। संविधान बनेको भोलिपल्ट 4-5 बजी उठेर संविधानको किताब खोज्नको लागि ठाउँ ठाउँमा पुगेँ। किताबमा घन्टौँ लागेर मैले पुरै पल्टाउँदाखेरि जनआन्दोलनको ज पनि भेटिएन कि। भनेपछि हाम्रो रगतमा टेकेर नेताहरूले, राष्ट्र प्रमुखहरूले आफ्नो अधिकार मात्रै समावेश गरिदिनु भएछ कि उहाँहरूले दुःख लागेको कारण त्यो छ। देश रोइरहेको छ, हाम्रो पीडा देखेर देश चाहिँ रोइरहेछ कि बरु, तर देशमा राष्ट्र प्रमुख भन्ने व्यक्तिहरूबाट चाहिँ उहाँहरूको मन बन्द मनको ढोका कहिले पनि खुलेन सर।
शहीदको सम्मान कति भएको छ भनेर मलाई सोध्न पनि अप्ठ्यारो होइन।
शहीदको सम्मान त अब वर्षमा एकतालि छालाको जुत्ता लगाएर गएर माल्यार्पण गरिन्छ, त्यसको मैले विरोध गरेँ हुँ। छाला जुत्ता खोलेर गर्नुपर्छ। वर्षमा एकतालि माल्यार्पण गर्दैमा शहीदको सपना साकार हुन्छ भन्ने छैन। शहीदको परिवार कसरी बाँचेका छन्, उनीहरूको अवस्था कस्तो छ, तिनीहरूका बालबच्चाले पाए पढेका छन् कि छैन, शिक्षा इच्छा उहाँहरूको चाहिँ के कस्तो छ त भन्ने राज्यले अनुगमन गर्नुपर्छ होइन। 10 लाख रुपियाँ दिएर शहीदको परिवारको अपमान गरेको छ राज्यले, किनकि 10 लाख दिएको छु नि त मैले राज्य शहीदलाई, 10 लाख ठुलो होइन, सम्मान ठुलो हो, सम्मान गर्नुहोस्। हामी घाइतेहरूलाई नि हामीले आर्थिक पैसा देऊ भन्दैनौँ, हामीलाई सम्मान देऊ, घाइते योद्धा भनेर घोषणा गरोस् राज्यले। हजुरले भन्नुभयो घाइते मात्रै नभइकन घाइते योद्धा हो हामी, सही हो, हामी नेपाली सिपाही हौँ जनआन्दोलनको होइन। त्यस बेलाको दमनको प्रभाव नगरिकन लडेका थियौँ र आज यो दिन आयो नि। सामन्ती राजतन्त्र च्यानमा गाडेको दिन वैशाख 11 गते लोकतन्त्र आउँछ, हामी खुसी हुन्छौँ लोकतन्त्र दिवसको दिन। तर जति मिडियाले खोजनीति गरेको र हाम्रो कार्यक्रमहरू हाम्रो पीडाहरू सम्बोधन गर्छ, राज्यका पर्ने लगायत राज्यका ठुल्ठुला यो ओहदामा बस्नुभएका मन्त्रीज्यू अथवा प्रधानमन्त्रीहरूबाट चाहिँ सम्बोधनै हुँदैन।
एउटा बाहिरी रूपमा एउटा आरोप के आएको छ भने पनि नि, वास्तविक जनआन्दोलनको घाइते जो योद्धाहरू हुनुहुन्छ उहाँहरू अझै पनि ओझेलमा हुनुहुन्छ होइन। जो शहीदहरू भए वास्तविक रूपमा ज्यानको बलिदान गरे तिनीहरू पनि ओझेलमा होइन। अब यो जनआन्दोलनको घाइतेहरूमा पहुँचवालाहरूले परिचय पत्र पनि पाएको, अनि शहीद हुनेहरूमा पनि जो गुन्डागर्दीमा होइन अगाडि लाग्दाखेरि मृत्यु भएकाहरूको चाहिँ शालिगहरू बन्ने, सम्मानहरू हुने भन्ने छ। यो यसमा चाहिँ कतिको सत्यता छ?
अब मृत्युवरण भनौँ है, राम्रो शब्द हो यो। मृत्युवरण गर्ने क्रममा जनआन्दोलनमा 25 जनाले मृत्युवरण गर्नुभयो, शहीद बन्नुभयो। कुनै पनि चलाकी नगरिकन शहीद बनाइदिनु भयो राज्यले। 10 लाख रुपियाँ दियो, डोनर आएको पैसा बाँड्यो राज्यले होइन। र पछिको समयमा जनआन्दोलनमा घाइते साथीहरूमा पनि मन नदुखोस् कसैको पनि। हाम्रो जनआन्दोलनमा घाइते हुने साथीहरूको जो पहुँच सही भन्नुभयो हजुरले, नेताहरूको अगाडि पछाडि लाग्ने साथीहरूबाट केही राहत पनि पाउनु भएको होला केही के। र हामीहरू कुनै पनि नेताहरूको पछि लागेनौँ। हामी नेपाल आमालाई रुवाइरहेको अवस्था थियो, हँसाउनुको लागि जनआन्दोलनमा लागेको थियौँ होइन, र घाइते भयौँ। हामी नेताहरूको पछि लागेका भए सायद आर्थिकमा हामी अलिकति मजबुत हुन्थ्यौँ होला होइन। र हामी कुनै पनि नेताहरूको पछि नलागिकन निशर्त जनआन्दोलनमा लाग्यौँ र निशर्त घाइते भयौँ, निशर्त लडिरहेको छौँ अहिले पनि। र आज हामीले राज्यलाई के भन्छौँ भन्दा अब त जनआन्दोलनका घाइतेहरूलाई पनि केही देऊ, केही त देऊ देशलाई पनि। मैले गीत गाएको थिएँ होइन, केही त देऊ। कसैले सोध्छ मलाई रुपियाँ दिदी तपाईँलाई कस्तो छ भनेर सोध्छ, मलाई त ठिकै छ सर, देश बिरामी छ भन्छु म, देश बिरामी छ अहिले के।
अहिलेको राजनीतिक अवस्था होइन, एउटा जनआन्दोलनको घाइते योद्धाको रूपमा यो सम्पूर्ण जस्तो नेपाललाई सिक्किमीकरण बनाउने प्रक्रियामा लगभग लगभग अन्तिम चरणतिर पुगिसक्यो भन्ने पनि छ। धार्मिक युद्ध, जातीय युद्ध, दङ्गा भनौँ न होइन, जातीय दङ्गा, धार्मिक दङ्गा, अब यो एउटा जातिको अर्को जातिको गाउँ बस्तीमा जान डर, अब यो विदेशी सैनिकहरूको आवागमन खुला रूपमा के बिना अवरोध, जनता चाहिँ विरोध जनाइरहेकै छन् होइन, नेताहरूलाई गाली गरेको गरेकै छन्, नेताहरूले केही सुनिरहेको छैन। यो जस्तो यस्तै देश बनोस् भन्ने सोचिराख्नु भएको थियो पहिला आन्दोलन गर्दाखेरि?
यस्तो थियो हजुरले भनेको नि एउटा सीमाको आतङ्क राणाकालदेखि नै होला सायद। त्यो आतङ्क लोकतन्त्र आउन रोकिएन, सही कुरा हो। अगाडि राखेको लप्चीको बोट भोलिपल्ट पारी पुग्छ हुन्छ, पारीको लप्चीको बोट वारी आइसकेको हुन्छ। त्यहाँ राणाकालीन अवस्थादेखि नै विरोध गर्न सक्ने क्षमता भएको कुनै पनि जन्मेकै थिएनन् कि। हल्का विरोध विद्यार्थीहरूले गर्नुहुन्छ, गोली ठोकिन्छ, उताकै प्रहरीबाट गोली ठोकिन्छ कि। सीमाको आन्दोलन, एकजना गोविन्द पौडेल मृत्युवरण भयो, उहाँ शहीद बन्नुभयो सीमाको लागि। अब राजनीतिक गर्ने हाम्रो सबै दलहरूलाई चाहिँ के भन्छु महत्त्वपूर्ण मिडिया मार्फत भनेर, सीमा पनि जोगाउनको लागि अब केही बोलिदिनुहोस् तपाईँहरूले, बरु हामी साथ दिन्छौँ, सीमा हाम्रो हो।
नेताहरूमा यो बोल्ने हैसियतै छैन भनेर पनि आरोप लाग्छ होइन। अब उहाँहरूले त बोल्दै बोल्नुहुन्न नि। अब मधेसी नेताहरूले त अब इन्डियाको बाँधको कारणले तराई डुब्दै डुब्दैन, यो त पहाडीहरूले रुख काटेका छन्, पानी बढी हुन्छ त्यही भएर हामी डुबिराखेका छौँ भन्छन्।
त्यो चाहिँ कस्तो छ भने यो चिनीमा चाहिँ मौरी र भुसुना डुब्यो भने मौरी डुबेको चिनी त पक्कै नै खानुहुन्छ नि त, भुसुना डुब्यो भने त्यो फालिन्छ कि, भुसुना नि किरै हो, आखिरमा किरै हो नि त होइन।
मौरी पनि किरै
यो भुसुना र मौरीको लडाइँ हो कि वास्तवमा भन्नुपर्दाखेरि कि हाम्रो यो देशको सीमाको लडाइँमा चाहिँ हाम्रो विद्यार्थी हाम्रो साथीहरू गए भने भुसुनाको व्यवहार गरिन्छ कि, कति बलिदान गर्नुभएको छ विद्यार्थी साथीहरूले, तर विद्यार्थीहरूको आन्दोलनलाई राज्यबाट नै त्यति चासो लिइएन कि। केही भयो कि सीमामा त जान्छन् साथीहरू नेपाली झन्डा बोकेर, सीमा जोगाउनुपर्छ, सीमा हाम्रो हो, त्यहाँ बाह्य हस्तक्षेप बन्द गर भनेर नारा लगाएर जाँदाखेरि पनि त्यो नारामै सीमित भयो पाइयो कि
नेताहरूको साथ पाउँदैनन्।
छैन। बोलिदिन्छन् मिडियामा हामीले सीमाको लागि कटिबद्ध छौँ भनिसकेपछि भोलिपल्ट त्यो मिडियाले प्रसारण गरिराख्यो भने उहाँहरूको चेत पक्कै खुल्छ, तर त्यसपछि बिर्सिनुहुन्छ कि सीमा हाम्रो हो नि त। तराई आन्दोलनमा विगतमा नाकाबन्दीको ताका देखियो, हेर्नुहोस् कति लडाइँ भयो, पारी बसेर वारी ढुङ्गा नै हानियो, आखिर घाटा नेपाली जनतालाई नै भए, कयौँ चाहिँ घरबार विहीन भए होइन।
तपाईँहरूको एउटा यो माग पत्र जो पनि निकाल्नु भएको छ, यो मागपत्रमा अहिलेसम्म को कोलाई बुझाइसक्नुभयो?
हामीले एउटा चाहिँ अहिलेसम्म पत्रचारमा हामीले मिडियालाई मात्रै गरायौँ।
यो माग बुझ्न त्यसो भने राजनीतिक दलहरू इच्छा व्यक्त गरिरहेका छैनन् तपाईँहरूको विचार सुन्दाखेरि चाहिँ।
अब पहिला हामी मिडिया मार्फत नै गयौँ नि त, अनि त्यसपछि राजनीतिक दल, प्रधानमन्त्री, राष्ट्रपति लगायत गृहमन्त्री, हाम्रो केस गृह मन्त्रालयले हेर्ने हो, गृहमन्त्री लगायत दिने। हामीले केही मागेका छैनौँ फेरि के हाम्रो
तपाईँको मागहरू होइन नाजायज पनि छैनन्, सरसर्ती हाम्रो आफ्नो दर्शकहरूको लागि
हामीले चाहिँ राज्यलाई के भनेको छ भने जति सक्छौँ, रकम तोकेका पनि छैनौँ हामीले, जति सक्छौँ मासिक भत्ताको व्यवस्था गरिदेऊ सम्पूर्ण जन अान्दाोलन घाइतेहरूलाई, परिचय पत्र प्राप्त घाइतेहरूलाई मासिक भत्ता व्यवस्था गरिदेऊ पहिलोमा। दोस्रोमा घाइते कति पीडित भन्ने के उपचार नपाएर तल्लीन कति हुने, अस्पतालमा निःशुल्क शिक्षाको व्यवस्था गरिदेऊ घाइतेको परिवारलाई पनि, आमा बुवा श्रीमती बच्चा बच्ची होइन। तेस्रोमा जनआन्दोलन घाइतेहरूलाई आयोग गठन गरिदेऊ, जनआन्दोलन घाइते आयोग गठन गरिदियो भने आयोगले हेर्छ होइन। चौथोमा लोकसेवामा नेताका छोराछोरी विदेश पढ्न जानेलाई सजिलो हुन्छ, सरकारी जागिर खान सजिलो छ। हामी आन्दोलनमा लड्ने घाइतेहरूको पनि पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ लोकसेवामा दिलाइयोस् राज्यतर्फबाट होइन। र पाँचौँमा जनआन्दोलनका दमनकारीहरूलाई कारवाही गरियोस् होइन। लोकसेवा आयोगले चाहिँ हामीले जागिर खान्छ। अनि मेडिकल शिक्षामा पनि घाइतेका बच्चाहरू पढ्न चाहे भने, पढ्न चाहन्छन्, पढ्न सक्छन् र लगानी गर्न सक्दैनन् भने उसलाई छात्रवृत्ति कोटामा चाहिँ पहिलो प्रायोरिटी दियोस्, पहिलो प्राथमिकता। र शहीद तथा घाइतेहरूलाई एउटै उसमा लगियोस् कि एउटै हो, एउटै व्यवहार गरियोस्।
व्यवहार एउटै व्यवहार गरियोस्।
र हामीले बेपत्ता परिवारलाई पनि समेटेका छौँ। बेपत्ता पनि सँगै गएको साथी शहीद हुनुभयो, सँगै गएको साथी घाइते भन्नुभयो, सँगै गएको साथीलाई बेपत्ता पारिएको छ नि त, उसको पनि अधिकार यो जुन मागमा हामीले नलेखेको भए पनि बेपत्ता परिवारको पनि हक अधिकार चाहिँ समावेश गरोस् राज्यले। उनको त आमा बेपत्ता, कसैको छोरा बेपत्ता, कसैको बाउ बेपत्ता, कसैको श्रीमती बेपत्ता होइन। राज्य हामीले ठुलो धेरै माग पनि गरेका छैनौँ। र हामीहरूलाई यातायातमा चढ्दाखेरि दाइ खै घाउै छैन तपाईँको, सहचालक भाइहरूबाट दाइहरूबाट आउँछ, कतिपय बुझ्नु नभएको भएर होला अथवा नबुझाएर होला, कतिपय साथीहरूबाट राम्रै व्यवहार हुन्छ। जसरी आरक्षण कोटा गाडीमा लेखिन्छ, ज्येष्ठ नागरिक, अपाङ्गता र यो महिला चाहिँ भनेको विभिन्न अहिले त जन अान्दाेलनका घाइते योद्धा आरक्षण सिट भनेर लेखियोस् कि। अनि हामी गएर बस्दाखेरि हामीभन्दा अशक्त आउनुभयो भने हामी छोडिदिन्छौँ, बरु हामी उभियौँ होला। वैशाली टेकेर आउनुभएको अपाङ्ग साथी आउनुभयो भने त हामी त बस्दैनौँ, त बस्ने हुन्छ।
हस्, तपाईँहरूको माग सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सुनोस् होइन, यो हाम्रो पनि शुभकामना छ। डाँफे टेलिभिजनसम्म आइदिनु भयो। आज जोड सङ्ख्याको गाडी चल्ने दिन, गाडी पाइएन होइन, ढिला भयो आउन भन्नुभएको थियो। अब यो शहीदको यस्तो होइन दुःख गरेर पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि र डाँफे मिडिया प्रणाली जसले घाइतेहरूलाई खोजी नीति गरिदिनु भएकोमा ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट नन्दप्रसाद रुपाखेती हाम्रो संस्थाको सम्पूर्ण टिमको तर्फबाट अध्यक्षजी काम विशेषले बिजी हुनुभएको आउनु पाउनु भएन, सचिवजी हुनुहुन्छ आशिष नेपाल, यहाँहरूको मिडियाले पक्कै पनि अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसको बलिदानले नेपालमा गणतन्त्र आयो, उहाँको then छ, हामी उहाँलाई स्मरण गर्छौँ। पक्कै पनि अब घाइतेहरूलाई खोज्छ भन्ने हामीले आशा लिएका छौँ र हामीहरू अब भौतारी नपरोस्, घाइतेहरू कहाँ छ भनेर तथ्याङ्क चाहिँ राज्यले दियोस् र हाम्रा मागहरूलाई छिटोभन्दा छिटो सदनबाट नै प्रधानमन्त्रीज्यूबाट नै सम्बोधन हुन्छ भन्ने आशा लिएका छौँ।